नमस्ते सबैजनालाई नमस्ते भन्न चाहन्छु। म राज मगर ब्लगमा तपाईलाई फेरि पनि सधैँ झैँ आजको पनि हजुरलाई स्वागत गर्न चाहेँ। र म आज मेरो बिदाको दिन थियो र सो मैले बिदाको दिनमा उठेँ हैन, अब बिस्तारहरू मिलाएँ, बिस्तार खासै राम्रो छैन र नुहाइधुई फ्रेस भएर ब्रुस कोलगेट सबै कुरा गरेर चाहिँ अब चाहिँ म बाहिर जाँदैछु। किन भन्दा म खासै अब गर्मीको मौसम पनि छ, खासै प्यान्ट पनि लगाइनँ, हाफ प्यान्टमा हिँड्दैछु साथीहरू। ल तपाईँलाई अब म पसल जान्छु है त, पसल जान्छु अनि पसल गएर केही खानेकुराहरू ल्याउनु पर्यो, त्यहाँपछि हेरौँला। ल म हिँडेँ है त। ल साथी, मैले अघि हजुरलाई भनेको थिएँ नि रुमबाट के लिएर आउनुहुन्छ पसलबाट भन्दाखेरि मैले यही लिएको छु, कफी लिएको छु होइन। यो कफी चाहिँ रेडिमेड नै हो। अनि यो नुडल्स होइन, यो चिकन नुडल्स हो। अब रोमानियाको चाउमिन चाउचाउ नै भनौँ न, नेपालको जस्तो त हुँदैन त्यो। अनि बनाना, त्यति चिज ल्याएपछि मलाई चाहिँ इनफ भयो। अब यो चाउचाउ चाहिँ यहाँ तातो पानी उबाल्ने, यसमा उबाल्ने अनि सर्लक्क एउटा सानो तातो पानीमा टक्क भिजाइदिइसकेपछि त्यसलाई चाहिँ 2 मिनट ढाकेर राखेपछि पाक्यो कि, त्यसरी बुझ्नु चाहिँ। ल साथीहरू, मेरो आजको चाहिँ ब्रेकफास्ट यही नै भयो त। ल हजुरलाई देखाइदिएको, फेरि हजुरले पसल त गयो तर के सामान ल्याए देखाएन भन्नु होला। सरी यार साथीहरू, यार मैले बनाउने भाँडै भेटिनँ कि। अब त्यो पानी त तताएँ, तपाईँको यहाँ तताएको छु होइन, यो पानी तताएको छ, कितलीमा तताएको छ होइन। अब पानी त तताइयो, अब तर केमा खाने भन्ने कुरा भयो कि। अब यसलाई केमा खाने यो? अब त चलो यहाँ यस्तो भयो कि आज हाम्रो चाहिँ यहाँ कफी खाने पनि भएन कि, पल्लो रुममा रह्यो। पल्लो रुममा चाहिँ साथीहरूले चाहिँ लक लगाएर गएछन्। अनि त्यो हिसाबले चाहिँ म आजको माहौलमा के गरेँ, सामान कफी ल्याएँ, तपाईँको बनाना त तर केही छैन, खसलो खायो सकियो। अब यसलाई कसरी खाने अब भनौँ न, त्यो कितलीमा हालेर नि मिठो हुँदै अब हुँदैन नहोला होइन। यसको लागि अब एउटा के गर्ने त, अब यसो बाहिर हेर्नु पऱ्यो। बाहिरको माहौल कहिलेकाहीँ संजोगले जुट्न पनि सक्छ। खै हेरौँ, म यसो बाहिर जान्छु। यहाँ बाहिर गइसकेपछि चाहिँ यहाँ रोमनियनहरूको कुनै पुरानो भाँडो भेटियो भने पनि सजिलै हुन्थ्यो साथीहरू। म ल हिँडेँ है त, ल खोज्नलाई गाह्रो पऱ्यो, गाह्रो पऱ्यो साथीहरू। यार केमा बनाएर खाने बोल्ते बोल्ते साथीहरू सबै ब्लक, सब बन्द छ ढोका हेर्नुहोस्, यहाँ बन्द छ, त्यहाँ बन्द छ, यो हाम्रै भयो। ल यहाँ पनि बन्द छ, यो पनि साथीको, यो पनि बन्द छ। यो चाहिँ अब पुरानो टोइलेट हो, यो माथिको हो, हाम्रो सरकारको। यहाँ चाहिँ बाहिर बसेर खाने। यहाँ पनि हेर्दैछु म, केही छ त केही छैन, खै देखिनँ मैले। ल साथीहरू भनिराख्नु चाहिँ म हेर्छु यता सदा कतै हेर्छु, कहीँ भेट्यो भने। यहाँ पनि छैन। यिनी त अब त गमला राखेको भाँडो के गर्ने। चोप चोप चोप, यो कुकुर पनि भुकेर सताउँछ यार। अब हेरौँ कहीँ कतै। यहाँ एक ठाउँ मैले देखेको थिएँ, यो रोमानियनहरूले दारू खाने ठाउँ हो, त्यो अड्डा हो। बेलुकीमा टक्क ग्रिल गर्ने, ग्रिल गरेर खाने, सबै कुरा उनीहरूले खान्छन्। त्यहाँ गएर हेरौँ कि भनेको छु मैले। हेरौँ त्यहाँ कतै पुरानो भाँडा तसला पाइयो भने त बनाउनु हुन्थ्यो नि त। ल हेरौँ के हुन्छ कन्डिसन। ए हेर्नु त, यस्तो माहौल यस्तै छ बाहिरको माहौल, यस्तो जङ्गल जङ्गल एरिया। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल केही देख्नु भएको तपाईँले? ल ल ल केही मेरो काम बन्ला जस्तो छ है साथीहरू, मेरो काम बन्ला जस्तो छ। ऊ त्यहाँ तसलो छ, तसलो, त्यसमा चाहिँ खै पछि मासु पकाउँछ भन्थे, कुर्सीहरू टेबल छ। हेर हेर यस्तो हिलहरू खाएर यहाँ हेर, यो यस्तो लावारिस हेर। हो ल भेट्यो है साथीहरू। आखिरमा यो पनि ठिकै हुन्छ होला जस्तो लाग्यो। यसमा धोएर लानु पऱ्यो, यसलाई धोएर लानु पऱ्यो। अनि यो त्यो नभए यो पनि रहेछ प्लास्टिकको, यसलाई पनि धोएर यहाँ अब तातो पानी हालेर सर्लक्क चाउमिन भिजाइदिएपछि सकिगयो त नि, गर्न मिल्थ्यो। ल जे होस् भेटाएँ साथीहरू। यही छ यहाँ कुर्सी हेर्नुहोस्, यस्तो दारू खान्, वाइन खाने। उता बार्गेन बियरको पुरा खाली बोतल छ। यहाँ अब ग्रिल गर्ने, यहाँ आगो बालेको छन्। फोहोर त फोहोरै छ ठाउँमा, तर पनि त्यो मैले लिएर गएर अनि फेरि भन्नु होला, फेरि यहाँबाट अर्काको सामान लिएर गयो भन्नु होला। यो फेरि मैले अहिले यहाँ लिएर जान्छु, मेरो काम चलाउँछु, अनि एकैछिनपछि फेरि यही ठाउँमा ल्याएर राखिदिन्छु है त साथीहरू है। ल मेरो भिडियोमा बनिराख्नु होला। मैले अब तपाईँले देख्नु भएको छ म के बनाउनु गइरहेको छु, तपाईँलाई थाहा नै छ। अब यस्तै हो जिन्दगी, कहिलेकाहीँ हिम्मत हार्नु हुँदो रहेछ कि, कहिलेकाहीँ रुममा भएन भनेर नि यसो बाहिर निक्ल्यो भने यस्ता चिजहरू भेटिँदो रहेछन्। ल साथीहरू, ल जङ्गल छ पुरै, छैन क्या ठाउँ कतिले पुरै यस्तो छ। ल साथीहरू अहिलेको लागि राखेँ है त, ल बाई। ल अब हेर्नुहोस् है साथीहरू, अब यसलाई कसरी बनाउने भन्ने कुरा हुन्छ। अब मेरो कफी खाने भाँडो चाहिँ यही हो, मैले तपाईँलाई पहिला पनि देखाएको थिएँ। अब यहाँ कप पनि छैन, केही पनि छैन होइन। अब तपाईँको यो नुडल्स खाने भाँडो यही हो। अब दुःखको बेला काम चलाउ सरकार गर्ने हो साथीहरू। यसको लागि चाहिँ मैले कफी स्पेसल फोरेँ होइन। यो कफीमा सुगर केही हाल्नु पर्दैन, यसरी फोर्यो, सर्लक्क साइली पार्यो, यस्तो गरायो अनि यस्तो गरेपछि यसलाई चाहिँ गर्ने। यसरी चाहिँ कहिलेकाहीँ दुःखमा काम चलाउ सरकार गर्नुपर्छ। सर्लक्क साइली। ल यो मेरो कफी रेडी जस्तै हो है, रेडी जस्तै सर्लक्क यसरी फिट्ने। यो पछि साफ गरौँ ल। ल कफी रेडी, चियर्स। अनि अर्को तपाईँको अब यो मेरो आजको ब्रेकफास्ट साथीहरू, यसरी चाहिँ अब यसलाई सर्लक्क यो सबै कुरा यहाँ एड गरिसकेपछि यसलाई तपाईँको यहाँ हाल्ने। हेर्नुहोस् त साथीहरू, अब मान्छेले आँटेपछि यो सर्लक्क सबै भयो त, यो मेरो रुममा पो छैन त। अनि बाहिर आँटेपछि त तँ आँट म पुऱ्याउँछु भन्ने त भगवान्ले भन्छन् अरे त नि। त्यही भएर मैले आँटेको ट्याक्कै पुग्यो कि ठ्याक्क म केही बाहिर फेरि भेटिन्छ कि पुरानो भाँडाहरू भाँडोमा जस्तो खाए जस्तो त हुँदैन भन्ने सोचले चाहिँ मैले चाहिँ जे होस् गएको फाइदा चाहिँ लुटेँ है साथीहरू। तपाईँको अगाडि मैले भेटाएको यो भाँडालाई हेर्नुहोस्, यसरी हेर्नुहोस्, धेरै राख्नु पर्दैन, कति तपाईँले सुप खानुहुन्छ त्यही अनुसार बनाउनुहोस् है ग्रेभी। म अलिकति सुप खाउँ कि क्या भन्ने चक्करमा गएँ। ल यसलाई यी के हो, ल ठिक छ। हेर्नुहोस् यो चाउ चाहिँ मैले खाइनँ, अब यो कति बेला भोक लाग्छ त्यति बेला खाउँला। ल यो रेडी भयो। अब यसको 2 मिनट पछाडि ठ्याक्क म यसरी ढाकिदिन्छु। ढाक्ने पनि जुगाड फेरि मेरो यस्तो छ, हेर्नुहोस्, ढाक्ने जुगाड भन्नु होला, ढाक्ने जुगाड यस्तै यसले ढाकिदिएपछि 5-7 मिनट 2 मिनट ढाकिदिनुहोस् है। ल ढाकेँ, ओ खोल्नु, ल 2 मिनट ढाकेपछि तपाईँको खाना रेडी, कफी पनि वाउ। ल साथीहरू, यस्तै यस्तै मैले भिडियोहरू ल्याउने नै छु पछिको लागि। अहिलेको लागि चाहिँ यो राजमगरलाई माया गरिदिनुहोस्, राजमगरको ब्लगलाई हेरिदिनुहोस्, लाइक गरिदिनुहोस् प्लिज। यही भन्न चाहन्छु। मैले धेरै भिडियोहरू हालेको छु रोमानियाको विषयमा, त्यो भिडियोहरू पनि गएर हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट लेख्नुहोस्। तपाईँले केही कुरा चित्त बुझेको छैन त्यसमा कमेन्ट लेख्न सक्नुहुन्छ। र यदि नयाँ साथी हुनुहुन्छ भने प्लिज तल सब्सक्राइब गरिदिनुहोस्। तपाईँको एउटा सब्सक्राइबले राजमगरको हौसला र आँट बढ्छ र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरूले म लिएर आउने नै छु। तर यो त मेरो आजको भिडियो चाहिँ खासै त्यस्तो इम्पोर्टेन्ट त होइन, तर मैले पनि एउटा चाहिँ आजको मेरो बिदाको दिन के गरौँ, बिहानी पखमा चट्टै चिया कसरी खाउँ भन्दाखेरि सबै चाहिँ मैले जुगाड गरेर चाहिँ यसरी गरेको छु। ल साथीहरू, फेरि नेक्स्ट भिडियोमा भेटौँला। अहिलेको लागि बाई बाई। नमस्कार साथीहरू, म फेरि पनि उपस्थित भएँ। अब मैले भ्लग बनाएको थिएँ अघि, एउटा चाहिँ भ्लग बनाएको थिएँ। सो त्यो भ्लगमा मैले जस्तै अब रोमानियामा कार्यरत छु र कार्यरत हुँदै गर्दाखेरि आज मेरो बिदाको दिन होइन, स्पेसल बिदाको दिन पनि थियो। र अब खानु त पऱ्यो, भोक त लाग्छ सबैलाई। अब भोक त लाग्छ, खाना नि पऱ्यो र खानाको समस्या पनि छैन। मलाई गयो भने होटलमा गयो भने खाना मिल्छ। मैले होटल धेरै टाढा छैन, तपाईँको हिँडेर गयो भने 5-7 मिनटमा पुगिन्छ होइन। अब मलाई होटलमा जान झ्याउ लाग्यो है, अलिकति जाऊ आऊ खाऊ भन्दाखेरि आफै एउटा चाहिँ पसलबाट ल्याएर केही खाऊँ न त भन्ने कार्यक्रम भयो कि सोच्दै गएँ सोच्दै गएँ, जाँदाखेरि कफी ल्याएँ। अब तपाईँको अगाडि भिडियो पनि सो पनि गरिसकेँ। कफी दुईवटा चाउचाउ, चिकन चाउचाउ अनि तपाईँको बनाना, यी चिजहरू चाहिँ मैले ल्याएर चाहिँ आएँ। आएको हेर्नुहोस्, अब तपाईँको कफी खाऊँ भन्दा गिलास छैन, कप छैन। अब नुडल्स खाऊँ भनेको केमा बनाउनु त्यो पनि छैन जुगाड होइन। अब यस्तै यस्तै बाधा अर्चनहरू चाहिँ आयो। हाम्रो रुममा फेरि खाना बनाउने अलाउड हुँदैन कि, जब जे जे खाना मन लाग्छ होटलमा खायो अनि आयो, त्यही नै हाम्रो सिस्टम चाहिँ त्यही हो। होटलमा अहिले तपाईँको जति बेला गएर खाए पनि हामीलाई समस्या छैन। तर के हुन्छ भन्दा अब त्यही त हो, अब मान्छेलाई अलिकति छुट्टीको बेला कति अब आफ्नो काम गरिरहने एरियामा किन जाउँ, छुट्टीको बेला अलिकति त्यो माहौलभन्दा अलिकति केही फरक भएर गरौँ न भन्दाखेरि त्यस्तो भएको हो साथीहरू। त्यसलाई अन्यथा नलिनु होला। अब यो विदेशमा नि यस्तो खानाको समस्या रहेछ, खाना बनाउने भाँडा छैन भन्नु होला, मेरो रुममा त्यस्तो सेवा सुविधा नि रहेनछ भन्ने होला। तर हाम्रो रुममा खाना बनाउने अलाउड छैन होइन। तपाईँको अलरेडी प्याकिङ भएको खाना ल्याएर खाना खानुहोस्, रुममा केही फरक पर्दैन, तर यहाँ बनाएर खाने अलाउड छैन। त्यसले गर्दाखेरि सो मैले यो आजको भिडियो चाहिँ त्यही बनाएको थिएँ, अन्यथा त्यो नलिदिनु होला होइन। र अब यो भाँडो चाहिँ मैले तपाईँलाई देखाइरहेको छु नि, यो मैले खाइसकेँ। खाइसकेपछि अब भाँडोलाई चाहिँ फेरि जहाँ तपाईँको अगाडि मैले भिडियोमा देखाएको थिएँ त्यही एरियामा लगेर राखिदिनुपर्छ। किन भन्दा तिनीहरूको अब ड्युटी सकिसकेपछि उनीहरूको साँझमा आएर बस्ने जक्सन चाहिँ त्यही हो, फेरि त्यही हो, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मैले समयमै लगेर राखिदिनुपर्छ, फेरि कसले लिएर गयो भन्ला फेरि त्यो अलिकति हुन त उनीहरू त्यस्तो नसोच्ला, तर पनि हाम्रो कर्तव्य भन्छ नि त, आफूले जुन सामान युज गरिरहेको त्यो सामानलाई रिब्याक त्यहीँ लगेर राखिदिउँ न भन्ने मेरो विचार हो। ल साथीहरू, यही हो मेरो भिडियोको। हुन त मैले त्यसमा पनि भनेको छु बाई बाई भनेर भनेको थिएँ, तर त्यो अलिकति आफूलाई उ भयो कि गिल्टी फिल भयो। अब यस्तो रोमानिया जस्तो विकसित ठाउँमा गएर यस्तो एउटा रुममा चाहिँ खाना बनाउने यस्तो सिस्टमै रहन्छ भनेर भन्नु होला भनेर मैले त्यसको चाहिँ उदाहरण स्वरूप मैले तपाईँलाई अहिले दुई चार शब्द आएर भनिदिएको छु। ल यही हो, राजमगरलाई माया गरिदिनुहोस् होइन, उहाँ तपाईँहरूले माया पनि गरिदिनु भएको छ, मेरो भिडियो पनि हेरिदिनु भएको छ। र यो जुन अहिलेको क्लिप छ यो तपाईँको भिडियो हेरिसकेपछि अन्तिममा मैले हालेको छु, त्यसको लागि सरी, किन भन्दा केही कुराहरूको पनि एउटा हुन्छ, त्यसले गर्दाखेरि माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, मैले यति भन्न चाहन्छु। अब यस्तै छ मौसम, अब हेरौँ। अब म खाना खाइसकेँ, सो 2-3 घन्टा। ल साथीहरू, म बिदा हुन चाहन्छु। भिडियो अघि बोल्दा बोल्दै काटिएको रहेछ, त्यो मेरो रुमको सिन थियो अघि मैले भिडियो गर्दाखेरि। अहिले चाहिँ रुमदेखि बाहिर आएको छु, तपाईँले यहाँको देख्न सक्नुहुन्छ। मैले त्यो तपाईँलाई मैले भन्न चाहन्छु अझै पनि, ऊ त्यो भाँडो चाहिँ मैले ल्याएर राख्दैछु, तपाईँले टेबलमा हेर्न सक्नुहुन्छ है। जुम गरेर हेर्नु भने हेर्नुहुन्छ, म राखिदिइसकेँ त भाँडो, राखिदिइसकेँ, फेरि हेर्नुहोस् है, यो तपाईँले देख्न सक्नुहुन्छ। ए खाइवरी टक्क लगाएर राखिदिएको ठाउँमा। ल यस्तो साथीहरू, अब केही छैन, अब बिदा हुनुपर्छ, छुट्नुपर्छ। यही भन्दै दुई चार शब्द तपाईँहरूसँग बोल्न पाउँदा आज खुसी लाग्यो। मेरो छुट्टीको दिन पनि थियो र धेरै भिडियोलाई लामो नबनाऊँ भन्दै राजमगरलाई चाहिँ मायामा गर्न चाहिँ नभुल्नु होला होइन। राजमगरको प्रस्तुति तपाईँले टिकटकमा पनि देख्नु भएको होला। यदि टिकटकमा पनि मैले यो भिडियो चाहिँ राख्ने गर्छु र टिकटकमा यदि मलाई युट्युब कसरी जाने, सब्सक्राइबर कसरी गर्ने भन्नुभयो भने टिकटकको तलतिर ठ्याक्कै युट्युबको लोगो छ नि त, त्यहाँ टक्क क्लिक गरेपछि युट्युबमा गइहाल्नुहुन्छ तपाईँ। सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्। यस्तै यस्तै भिडियो तपाईँहरूको अगाडि अरू पनि ल्याउन पाऊँ भन्दै आशाको साथ जय राजमगर है त।